सिलुको ऱ्याप छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्। अनि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ।
भन्दिनँ भन्छ हौ, म त के गरौँ नि यसलाई? बन्द गर, क्यामेरा बन्द गर्यो भने भन्छस् भनेको कि नाइ नाइ भन्छ त।
मेरो लाइफमा चाहिँ मेरो श्रीमतीले मलाई लास्टै गुण लाग्छ दाइ होइन।
Everyone guys, welcome back to my channel. आज कम्पिटी एन्ड इम्पोर्टेन्ट रहेछ, जस्तै कि सिलु पोखरेल भएको छन् कि अब तरकारी होइन उहाँको ऱ्याप सङ आएको थियो भने धेरै भ्युवर्सले के भनेको रहेछ भने कस्तो लिरिक रहेछ होइन, कस्तो ऱ्याप हानेको होइन छारा भनेर भनेको रहेछ। यसै कारण रियाक्ट गर्दै उहाँले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
सिलुको ऱ्याप छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्। नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो, नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने हो, ऱ्याप नसुने हो, भिडियो नहेरेको हो र। तर यहाँ नि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ, पचाउँछन् सबैले, किनभने पुरुष प्रधान देश हो नि त होइन। केटाले जे गरे पनि हुन्छ। तर मैले आज एउटा लाइन होइन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ होइन, मुटुका तार हल्लिरहेका छन्। तर हाम्रो समाजमा त होइन केटा मान्छेले जे गरे पनि भयो नि त होइन, लागु औषधि खाएर मारपिट गरे पनि भयो, ठिकै हुन्छ, केटा मान्छे हो गरिहाल्छन् होइन त। अनि लागु औषधि खाएर होस् या रक्सी पान गरेर होस् होइन, बुढी पिटे पनि ठिकै छ नि त, अब अलिअलि एक दुई झापड त बुढाले लगाइहाल्छ नि होइन। समाजको सोच। बलात्कार गरे पनि के को टेन्सन, बलात्कार गर्नेले माला लाउन पाइहाल्छ होइन, बलात्कारीलाई न्याय दे न्याय दे भनेर आन्दोलन गर्न हिँडिहाल्छन्। अनि त्यो बलात्कृत भएको छोरी, my God, उसलाई नि समाजमा झुन्डेर मर्नको लागि बाध्य बनाउँछन्। त्यो समाज हो। त्यही भएर नि यो समाजमा मलाई बोल्नलाई लाज लाग्दैन, डर लाग्दैन। हाम्रो समाजमा अपराध यति पच्छ नि, संसारमा कुनै पनि कन्ट्रीमा पच्दैन होला क्या, यो नेपालमै पच्छ। एनिवेज, तपाईँहरू नि जे कुरामा पनि केटीहरूलाई दबाउने, केटीलाई नै होइन गाली गर्ने, केटीलाई मात्र इज्जतको प्रतीक बनाउने समाज सबै सुन्नुहोस्, इक्वालिटी नै बराबर हुन्छ होइन। जुन देशमा छोरा र छोरीहरू बराबर अगाडि बढ्दैनन्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पढाइमा होस् होइन, चाहे त्यो घरका काममा होस् होइन, चाहे क्रिएटिभ इनोभेटिभको कुरामा होस् होइन, जबसम्म छोरा र छोरी बराबर चल्दैनन् नि तबसम्म नि त्यो देश त्यो समाज अगाडि बढ्दैन।
त्यसपछि बेबलकबाट छैन फाइनली उहाँको बुढाको र होइन उहाँको होइन फोन चोरी भएको थियो भने फाइनली होइन उहाँको चोर होइन पत्ता लगाउनु भइसकेको छ। यस कारण छोटो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
यो चाहिँ मेरो त्यो हराएको होइन, चोरेको 15 Pro Max यो चाहिँ होइन, उसले ल्याइदिइसकेको छ।
बन्द गरेर भन्छस् किन भनेर भाइ?
भने
भन्छौ त?
भन्छ भन्दैन?
को को थियो के थियो?
भन्दिनँ भन्छ हौ, म त के गरौँ नि यसलाई? बन्द गर, क्यामेरा बन्द गर्यो भने भन्छस् भनेको कि नाइ नाइ भन्छ त। के भएको भाइ तिमी?
भनेको नभन्ने, बन्द गरिदिन्छ क्यामेरा भनेको नभन्ने।
होइन, यो अनुहार हाल्नुको लागि नि हामीलाई यहाँ खिच्नु पर्दैन क्या, हाम्रोमा सबै छ, भिडियो छ बोलेको, त्यो हालिहाल्छौँ नि, हाल्नु पर्यो भने।
तिम्रो सबै तिम्रो बोलेकोदेखि लिएर तिम्रो एक एक इन्फर्मेसन राखेको छु, त्यत्तिकै त तिमीले हामीले समातेको होइन त भाइ। तिमीले मेरो
सुन न, यस्तो क्या, टिकटक एकाउन्टको लागि भने धम्की चाहिँ किन दिएको?
होला टिकटक अकाउन्ट, तिमीले टिकटक अकाउन्टको लागि हो भने तिमीले मलाई किन त्यो मार्ने गोर्ने दुनियाँ दिवाना तेरो यस्तो, अब तेरो काल आउँदैछ, तेरो बाउको बाउ हो म, यता त्यता चाहिँ किन भन्यौ त?
चोरको हो र सकियो क्या।
शङ्का चोरेपछि त शङ्का नगर्नु चाहिँ कसलाई गर्छु त नि? तपाईँहरूलाई मैले अगाडिको टाइममै भनेँ कि भन्न, भाइरसको मोबाइल चोरी हुँदाखेरि नै कति 45,000 चाहिँ ई सेवाबाट चोरी भएको थियो होइन। त्यो कुरा सायद हामीले मोबाइल हराएको कुरा गऱ्यौँ, तर पैसा चोरी भएको कुरा गरेनौँ। किन सबै कुरा यसो राख्ने, किन त्यतिकै पनि ऊ त्यो नराम्रो हुने त्यस्तो सोचेर मैले केही पनि भनेको थिइनँ होइन।
अनि भिडियो नराख्नुको कारण त्यही हो।
मलाई हेर्ने
बन्द भाइ, बन्द भाइ, बन्द बन्द बक बक बन्द बन्द।
होइन, त्यही भएर हामीले त्यो पैसा पनि त्यो ई सेवाबाट चोरेको कुराहरू हामीले कतै पनि खुलाएको थिएनौँ होइन। अनि अहिले कुरा गर्छ टिकटक आइडी, उसलाई चाहिँ टिकटक आइडी चाहियो अरे क्या।
फेमस।
राम्ररी बोल त, के के कुरा आउँछौ, किन यसरी बोल्छौ त? तिम्रो धम्की भिडियो सुन एकचोटि, म तिमीलाई रियलाइज गरौँ कुन तरिकाले बोल्छौ भनेर सुनिसक्यौ नि। हो, अनि त्यो फेमस हुन गरेको भएदेखि मेरो बुढाको चाहिँ किन चोरेको त?
होइन, उहाँको चोर्यो, उहाँको टिकटक एकाउन्ट नभएपछि हजुरको छ नि।
ए
मेरो भयो, मेरोबाट धम्काएको छ।
तिम्रो चोर्यो, तिम्रोमा त्यो टिकटक अकाउन्ट पाएन त, त्यो 2000 मात्र फलोवर्स भएको भयो, 2000 फलोवर्सले उता भाइरल हुन पाउँदैन।
पाएन।
अनि अब मेरो 2 लाख फलोवर्स भएकोदेखि उसले त्यही भएर त्यसको लागि चाहिँ तिमीले मोबाइल चोरेको होइन त। अनि उसो जतिखेर पनि भन्छ म फेमस हुनको लागि मैले मोबाइल चोरेको गरेको भन्छ। फेरि फेमस त्यो मोबाइल फेमस हुनको लागि टिकटक आइडीहरूको लागि चोरेको, पैसा चाहिँ किन सबै लग्यो त नि, एउटा जिरो ब्यालेन्स बनाइकन।
ल बन्द बन्द।
होइन, त्यो ई सेवा पनि थियो मसँग होइन, अनि त्यो पहिले पनि जान्दथेँ मैले, पहिले नै हेरेको थिएँ मैले युट्युबतिर।
ई सेवाबाट फर्गेट पासवर्ड गर्नु दिन्छ, त्यहाँ छ कि ई सेवामा पनि खोलेको छ कि भनेको।
त तिमीलाई युट्युब सुट्युब हेरेर तिमी युज टु भएको होला, तिमीले धेरैजनाको त्यस्तो गर्दा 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 तिमीलाई बानी परिसकेको।
होइन, त्यस्तो गरेको
अब तिमीले मान्छेको मोबाइल चोर्ने बित्तिकै तिमीले स्टार्टिङमा गर्ने भनेको अब अलिकति सोसियल मिडियामा एक्टिभ मान्छे होइन, जस्तो अब हामी जस्तो भ्लग बनाउने टिकटक बनाउने मान्छेको मोबाइल चोर्यो भने तिमीले सुरुमा गर्ने भनेको टिकटक आइडी पो पाउँछु कि युट्युब च्यानल पाउँछु भने तिमीले त्यो हेर्ने हो होइन त। तर तिमीले अरू मान्छेको कसैको मोबाइल चोर्यो भने तिमीले सुरुमा त्यो सिम हालेर तिमीले ई सेवै खोल्ने हो क्या, तिम्रो कामै धन्दै त्यो भइसक्यो, बुझेनौ?
होइन, ई सेवा होइन मेरो।
के हो त नि?
कसरी चाहिँ तिमीलाई त्यसको बारेमा जब थाहै छैन भने तिमीले कसरी त उसको ई सेवाको पैसा लग्यौ त नि?
ट्रान्जेक्सन गरेको मैले।
कस्तो दिमागको दही बनाइदियो त्यहाँ ट्रान्जेक्सन गरेको। ट्रान्जेक्सन त गर्छ त, त्यतिकै त सर्लक्क त आउँदैन नि त भाइ यार।
बोल बोल भाइ।
फर्गेट पासवर्ड गरेँ।
आमामामा, म त मारिदिन्छु होला।
अनि पैसाको लागि गरेको कि होइन, हामीलाई बेइज्जत गराउनुको लागि गरेको कि अथवा फेमस हुनुको लागि?
तिमी भन्छौ म भाइरल हुन, मलाई फेमस हुन मन छ, त्यही भएर मैले तपाईँहरूको आइडीको लागि मैले मोबाइल चोरेको गरेको भन्छ। अब भाइरसको मोबाइल चोर्यो अरे, भाइरसको मोबाइलबाट आइडी नपाएपछि त्यसपछि मेरो मोबाइल चोर्न आएको अरे। म चाहिँ भन्छु तिमीलाई त्यहाँ धरानमा चोर्यो, फेरि।
अनि यसपछि दुर्गेश थापा पार्ट छैन फाइनली उहाँको इन्टरभ्यू आउट भएको थियो। त्यो इन्टरभ्यूमा होइन एकदमै सिरियस हुनुभएको छ, थुप्रै कुराहरू गर्नुभएको छ, आफ्नो वाइफ रिगार्डिङ थुप्रै कुराहरू गर्नुभएको छ। यस रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
श्रीमतीजीले कतिसम्मको पीडा चाहिँ सहनु पर्यो?
एकदम मेरो श्रीमतीले त अब सबैको श्रीमतीले आफ्नो आफ्नो पीडा हुन्छ होइन, तर मेरो लाइफमा चाहिँ मेरो श्रीमतीले मलाई लास्टै गुण लाग्छ दाइ होइन। सायद यो गुण चाहिँ म तिर्न सक्दैन जस्तो लाग्छ। त्यही भएर मेरो बुढीले भनेको कुरा हरेक कुरा मान्छु कि म दाइ। अहिले यहाँ सोबाट ल आउनुहोस् यहाँ मलाई यस्तो भयो भनेपछि मलाई सोसँग मतलब हुँदैन क्या दाइ, मेरो श्रीमतीसँग मतलब हुन्छ कि, किनकि मेरो श्रीमती भनेको अब सबै हो क्या, सबै थोक हो क्या मेरो लागि, संसार हो दाइ। एकदम मलाई ह्यान्डल गरेको मेरो लाइफलाई एकदम मेरो लाइफमा ऊर्जा, मेरो लाइफमा यो आँट कहाँबाट आउँछ भने सबै मेरो श्रीमतीबाट आउँछ दाइ। यत्रो कन्ट्रोभर्सी हुँदाखेरि पनि एक वचन मलाई कहिले पनि उसले रिस उठेको बेला कहिले पनि यस्तो कुराहरू बोल्दैन कि होइन। यही कुराले मेरो श्रीमतीले मेरो मन जितेको हो। त्यही भएर मैले श्रीमतीलाई जहिले पनि कहिले चित्त दुखाउँदिनँ कि, उसले भनेको कुराहरू, उसले यो बाटो हिँड्नुपर्छ, यो गर्नुपर्छ भनेको कुराहरू म सबै मेरो श्रीमतीको फलोअप गर्छु।
यसपछि लक्ष्मी श्रेष्ठ पार्ट छैन, मैले भन्दा पनि होइन उहाँको के क्लिपहरू बुझिहाल्नुहुन्छ।
Hi baby. क्या हो मेरो क्याप ला दो।
अच्छा, तुम क्या हो, तुम कैसे क्यों आए?
सरप्राइज।
तो प्रैंक हो गया मेरे साथ।
प्रैंक नहीं सरप्राइज बोलते हो इसको।
हाँ, बस क्या आया और तुम अकेले?
ए लो ले लो, मैं अकेले आई ना।
Oh my God.
Welcome to Nepal.
तुम लाइट ज्यादा डालो, ठीक है?
गोरे हो तुम तो मेरे बेबी। अच्छे वो तो नेवारी फूड में तो रिवील उस वक्त मैं बोला था कि तब फ्रेंड्स बोला था।
हाँ, रिवील तो कर दिया। तब तो मैं फ्रेंड था, तब तो मैं फ्रेंड था।
हाँ, क्योंकि वो हम तो बाद में रिवील करने वो तो keep it private until it's permanent है, पर हमने भी कुछ सोच कर सब कुछ रिवील किया।
अभी एक एक्स्ट्रा वार्ड ऐड हो गया, वो ऐड हो गया सामने। हम सोच रहे हैं उस वार्ड को और भी छोटा कर दो बॉयफ्रेंड से।
हस्बैंड छोटा है husband. Finally like revealing you as my boyfriend and life partner.
हाँ, एक काम करना, मेरे सामने एक पर्दा लगा डालना, इनॉग्रेशन कर देना।
पर्दा डाल के तुम्हारा फेस खोलूं ए भन्नु न।
I guess एक बंगाली ने वो कार में आस कर रहा था, 15 + 15 कितना होता है?
ओ ये उनका भिडियो छ क्या मिम रियल में वान ड्राइभरले भनेको युट्युबमा भाइरल है।
वो फन करके बोला, वो जानबूझ के नहीं बोला, जानबूझ के बोला।
15 + 15 कितना?
15 प्लस कोई बंगाली ने बोल दिया
ऐसा रङ मिनिङ त नभएछ कि मैले त रङ मिनिङ भन्न थालेको। नहीं, हमने तो सोचा कि रङ मिनिङ हो गया है न, पता ही है।
15 + 15 25।
मिम भन्दा पनि त्यो रियलमै त्यो एउटाले चाहिँ यसरी सोधेको रहेछ ड्राइभर अङ्कललाई 15 + 15, त्यसलाई चाहिँ मिम भयो। त्यही भएर बेङ्गाली त्यो ड्राइभर चाहिँ बेङ्गाली रहेछ, बेङ्गालीलाई त्यो भएर त्यस्तो भन्छ कि everybody is not same ना।
हाँ, तुम मुझे अभी आस्क करना 15 + 15 कितना होता है बेबी, क्या बोलो? हाँ।
ओ my God, तुम्हारा त खतरा आ गया देखो गाइस, मैले त मकटेल।
यसपछि सिजनी रोहिणी पार्ट छैन, फाइनली उहाँहरूले केही कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि होइन उहाँको मुखबाट केही कुराहरू सुन्न सक्नुहुन्छ।
हा हु हल्ला फल्ला त त्यो एउटा पार्टमा छ, तर हामी अफ क्यामेरा यस्तै गफ गरिरहेको हुन्छौँ क्या, let's support each other, अगाडि बढौँ, राम्रो कामहरू गरौँ होइन। अब मैले कति कुराहरू अफ क्यामेरा गरेको छु नि त, कति एट सम पोइन्ट मलाई कस्तो पनि फिल भएको छ भने ए क्यामेराको लागि कन्टेन्टको लागि गरेको भन्छ, भन्न त भन्छ, बट then त्यो कुरा देखेर इन्सपायर हुनेहरू पनि त छ नि।
सोसाइटीलाई केही गरौँ छ।
अनि हामीले त्यस्तो कुराहरू गरिरहेको हुन्छौँ, ह्या भन्नेले भनोस्, हामी अझै गर्नुपर्छ जानुपर्छ त्यस्तो भन्ने कुराहरू गरिरहेको हुन्छौँ होइन। ट्याक्क भन्नु लागेको थिएँ, म मनको बोली त।
And the thing is like off camera हाम्रो कुरा भनेको के हुन्छ भने ग्याजेट्स कसरी अपग्रेड गर्ने होइन, उसले कसरी त्यो युट्युबमा के गर्दाखेरि राम्रो हुन्छ। दिपकलाई धेरै नलेज छ त्यस्तो कुरा, मलाई चाहियो भने जहिले उसलाई म सोध्छु होइन, सिजनिङ कति नजाने कुरा मलाई सोध्छ, मैले नजानेको उसलाई सोधिरहेको हुन्छु युट्युबमा के गर्ने कसो गर्ने। That's how we are supporting each other होइन यो पोइन्टमा।
अब यति हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्ने चाहिँ यति भन्दै भिडियोमा चाहिँ फुल भिडियो हेर्न चाहन्छु भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै भिडियोमा चाहिँ बाई बाई चाहिँ।